स्वागत गर्दै म दुई शब्द यहीँ अन्त्य गर्दछु। हस्त, धन्यवाद, नमस्कार।
माननीय मन्त्रीज्यूलाई कार्यक्रम उद्घाटन लगत्तै हाम्रो शुभकामना लगायत सङ्घ संस्थाका प्रतिनिधिज्यूहरूलाई कार्यक्रममा आफ्नो मन्तव्य राख्न दिने।
अन्नपूर्ण, रघुगङ्गा, मङ्गला, मालिका र धौलागिरी गाउँपालिकाका प्रमुखज्यूहरू र गुरुजीहरू गरिएको छ। तर जिल्ला समन्वय समितिलाई प्रति हामीले हिजो हामी जिल्ला विकास समिति हाम्रो यो के अरे हाम्रो चाहिँ यो नगर गाउँपालिकाको चाहिँ केन्द्र, त्यो बाहेक अरू चारवटा कार्यक्रमलाई पनि जिल्ला समन्वय समितिले सबै गाउँपालिकासँग समन्वय गरेर नगरपालिका समन्वय गरेर ती कार्यक्रम,
चाहे त्यो सिंहदरबार होस् अथवा चाहे त्यो जिल्लामा होस्, यी
पत्रकार महासङ्घका अध्यक्षज्यू लगायत पत्रकार साथीहरू, तर आज त्यो कामहरू व्यवहारमा आइरहेको छ। बिस्तारै बिस्तारै प्रत्येक
अधिकारहरू फेरि सङ्घतिरै, अधिकारहरू फेरि सदरमुकामतिरै राख्न खोजिया हो कि भन्ने पनि देखिरहेको हुनाले अहिले एक हदसम्म केन्द्रको सरकार र प्रदेश स्थानीय तह सरकारको बिचको अलिकता द्वन्द्व, अलिकता अन्तर्विरोध पनि हामीले देखिरहेका छौँ। यस हिसाबले जुन एउटा सङ्घीयताको भावना अनुसार हामीले यसलाई कार्यान्वयन गर्न खोजेका थियौँ, कता कता यसले अलिकति बाटो बिराएको हो कि भन्ने चाहिँ लागिरहेको छ।
प्रतिनिधि संस्थाको रूपमा एकपछि अर्को गर्दै स्थापना हुँदै गइरहेको अवस्था छ। अब त्यो अवस्थामा स्थानीय तह र जिल्लाको प्रतिनिधि संस्थाले गर्ने कामहरूमा पनि अझै सबै कुरा स्पष्ट भइसकेको अवस्था छैन।
अलिकता वक्र दृष्टि भएको मैले पाएको छु। र यो सभाले मैले गत सालको अधिवेशनमा सभामा पनि भनेको थिएँ र सरकारसँग जिल्ला समन्वय समितिलाई पनि अलिकता आर्थिक मापदण्डसहित यो चाहिँ जिल्लाको विकास निर्माण कार्यमा पनि उसको सहभागिता चाहिँ हुने चाहिँ एउटा परिपाटी बसाउनुपर्छ।
कतिपय जस्तो खास गरी हामीले विकास भन्ने बित्तिकै बाटो निर्माण गर्ने, खानेपानी, बाटो, यो कुरालाई मात्रै अलिकति विकास हो कि भन्ने कुरा हिजोको जुन खालको धारणा थियो अहिलेको धारणा पनि लगभग त्यस्तै त्यस्तै भइकन विकास समृद्धि हुने कुरा पनि हुँदैन। त्यस कारणले गर्दाखेरि विकास त्यही हो भने बाटो हो भने अर्को मुख्य गरी जनतासँग अत्यन्तै एउटा सरोकार राख्ने, जस्तो महिला, बालबालिका, ज्येष्ठ नागरिक, अपाङ्ग, विभिन्न चाहिँ सरोकार पक्षहरू र उनीहरूको एउटा अनुभूति गर्ने, उनीहरूले चाहिँ महसुस गर्ने किसिमबाट चाहिँ कामहरू गर्दै यो सँगैसँगै विकासको काम पनि र सामाजिक गाउँहरूमा, वडाहरूमा, गाविसहरूमा काम गरेका थिए। विभिन्न समूहहरू निर्माण गर्ने चाहिँ अहिले जिल्लामा पनि रहेका छन्, अब प्रदेशमा छन्। तर हाम्रो मन्त्रालयको काम भनेको के अरे एकैचोटि हाम्रो स्थानीय तहमा चाहिँ सम्पर्क र स्थानीय तहसँग सरोकार राख्ने त्यस्तो खालको भएको कारणले गर्दाखेरि मेरो चासोको विषय के हो त भन्दाखेरि के अरे बालबालिका सम्बन्धी ऐन पनि हामीले पास गरिसकेका छौँ। अपाङ्ग सम्बन्धी ऐनलाई हामीले चाहिँ संशोधन गरेर पास गरिसकेका छौँ। त्यस्तै ज्येष्ठ नागरिक सम्बन्धी ऐन पनि हामीले पास गरिसकेका छौँ। अब त्यो ऐनहरूलाई अब त्यसलाई चाहिँ त्यो अनुरूपबाट चाहिँ सञ्चालन गर्नको लागि के अरे जुन ऐनमा व्यवस्था भएको कुराहरूलाई स्थानीय तहसम्म पुगेर विभिन्न समिति बनाएर चाहिँ परिचालित गर्ने भन्ने जुन पास गरिसकेका छ, त्यो अनुरूपको तपाईँहरू त्यत्तिकै महत्त्वपूर्ण चाहिँ योगदान रहन सक्छ। र त्यसको साथसाथै यो बिचमा हामीले थुप्रै त्यस्ता खालका चाहिँ विकास निर्माणका कुरा, विकास निर्माणदेखि लिएर जनताहरूलाई खास गरी व्यवस्थित गर्ने भन्ने कुराहरूलाई चाहिँ हामीले कानुन निर्माण गर्ने, नीति निर्माण गर्ने कुरामै हामी अहिले लागिरहेका छौँ। र मुख्य गरी सरकार स्थानीय सरकारलाई दिने भनेर जुन खालको संविधानले पनि व्यवस्था गरेको छ, र वास्तवमा भन्ने भने स्थानीय तहलाई कसरी बलियो बनाउने र त्यसमा जिल्ला समन्वय समिति, त्यसपछि गएर प्रदेश अनुरूप हामीले काम गर्ने भन्ने बारे नै हामीले चाहिँ सबैले सबै निकाय सबै चाहिँ तहबाट हामीले सोच्नुपर्ने आवश्यकता छ। र मूल रूपमा संविधानको मर्मलाई हामीले